अनभिज्ञतालाई अथवा अज्ञानतालाई समाप्त गर्ने ज्ञान स्वरूप योगयुक्त भव। आज ज्ञानी बन्नुपर्छ बच्चे भनेर वरदान दिनुभएको छ तिमी। राम्रो नराम्रोलाई छुट्याउने ज्ञान कहाँ प्रयोग गर्ने हो? जहाँ अज्ञानता हुन्छ, जहाँ हैन समस्या आउँछ, जहाँ असन्तुष्टता हुन्छ, जहाँ बेमेल हुन्छ, जहाँ चुनौती आउँछ, जहाँ अप्ठ्यारो पर्दछ, जहाँ खुसी हराउँछ, जहाँ अशान्तिको महसुसता हुन्छ, त्यहाँ त्यो बेलामा ज्ञान प्रयोग गर्ने हो है। यस्तो वरदान दिनुभयो। म ज्ञानी त्यो आत्मा हुँ, ज्ञान स्वरूप आत्मा, बार बार यो अभ्यास गर्ने, ज्ञान सागर बाबाको बच्चा हुँ भनेर अभ्यास गर्ने हैन। ज्ञान भगवान्सँग अरू के अपेक्षा गर्ने होइन, माग्ने होइन, हैन। म ज्ञानी, ज्ञान प्राप्त होस्, यही ठुलो कृपा हो। हेर्नुहोस् भगवान्को ज्ञान प्राप्त भइसकेपछि हामीले जस्तोसुकै परिस्थिति, चुनौती, समस्या, विघ्न, ग्रह दशा काट्न सकिन्छ। भगवान्ले दिने पनि ज्ञानै हो। त्यो ज्ञान लिने यही हामीलाई सबभन्दा ठुलो कृपा हो। यो कृपा हैन, यो वरदान, यो भगवान्को आशीर्वाद, यसबाट अब कुनै पनि दिन हाम्रो नछुटोस् है। अन्तिममा शिव बाबाको स्लोगन, मुरलीको अन्तिम पाठ भनेको स्लोगन, यहाँ बाबाले आफ्नो महावाक्य, एउटा सुन्दर महावाक्य हरेक दिन अन्तिममा स्लोगनको रूपमा व्यक्त गर्नुहुन्छ। आज जो सदा प्रसन्न चित्त छन् उनीहरू कहिल्यै प्रसन्न चित्त हुन सक्दैन। जो प्रसन्न चित्त छन् उनीहरू प्रसन्न चित्त हुँदैन। के, किन, कसरीको क्यू क्वेसन मार्क कस्तो हुन्छ? टेढो। फुल स्टप कस्तो हुन्छ? बिन्दु। विगतलाई बिन्दु लगाउने हैन, भविष्यको चिन्ता नगर्ने, के किनमा अब नजाने धेरै, हेर्नुहोस् बिन्दु लगाउने भनेर बाबाले जसले बिन्दु लगाउन, जसलाई फुल स्टप लगाउन आउँछ ऊ प्रसन्न चित्त हुन्छ। जसले जीवनभरि क्वेसन के, किन त नि, के त नि, कसरी त नि, खालि यही मात्रै प्रश्न गर्यो भने मलाई नि यस्तो किन, भोलि के होला, कस्तो, किन, के, कसरी, खालि यही प्रश्न, निश्चिन्त भएर फुल स्टप लगाएन भने ऊ प्रसन्न चित्त हुँदैन, प्रश्न चित्त हुन्छ, दुखी हुन्छ। त्यही भएर प्रसन्न चित्त बन्नुपर्छ बच्चे भनेर आज बाबाले यो अन्तिममा स्लोगनमा बताउनु भएको छ है। र यसरी आजको मुरली, ज्ञान मुरली हाम्रो यही सिद्धिएको छ। र हजुरहरूलाई बाबाको बच्चा हो, हामी आफूलाई बाबाको बच्चा भन्ने भानमा, त्यो स्वमानमा, त्यो भावमा राखिराख्नुपर्छ होइन। भगवानको नजिकको महसुसता हुन्छ। बस आऊ सुरलाई शिव बाबाले निमित्त बनाउनु भएको, यो संस्थाको अभिभार दिनुभएको र यो क्षेत्रमा रहेर, यो क्षेत्रमा करिब करिब हामी 25 वर्षदेखि यो शाखा सञ्चालन गरेर यो क्षेत्रको सेवा भइरहेको छ शिव बाबाको। त्यसको निमित्त दिदी हुनुहुन्छ होइन। करिब करिब एक दर्जन जति विभिन्न जिल्लामा, विभिन्न पोखराका विभिन्न स्थानमा शाखाहरू खोलेर त्यहाँ सुरुवात गरेर फेरि करिब करिब यो विगत करिब 25 वर्षदेखि यो क्षेत्रमा 17 र 7 वडा र अन्य आसपासको क्षेत्रहरूमा सेवाको निमित्त सञ्चालिकाको रूपमा दिदी हुनुहुन्छ। हामी सबै दिदीको अन्डरमा यहाँ सेवाधारीको रूपमा छौँ। र आज दिदीजीले पनि केही हजुरहरूलाई इन्स्ट्रक्सन, शुभ प्रेरणाहरू दिनुहुन्छ।
ओम शान्ति। विश्व कल्याणकारी निराकार ज्योतिर्बिन्दु स्वरूप सर्वशक्तिवान हामी सबै मनुष्य आत्माको पिता परमधाम निवासी परमात्मा शिव बाबा र ब्रह्म बाबा पारसी भाइजी, सन्जु भाइ, पप्पू भाइ र हजुरहरू सबैजना कति भाग्यमानी हैन, अध्यात्म प्रेमी, भगवत प्रेमी, ईश्वर अनुरागी, सत्सङ्ग प्रेमी र धेरै जन्मदेखि उनै पार ब्रह्म परमेश्वर शिव बाबालाई खोजेको, जप तप तीर्थ व्रत पुण्य कर्म गरेको आत्माहरूले नै त्यो सबै जन्मको भगवानलाई खोजेको, भगवान र सत्यलाई पाउनको लागि तपस्या, मेहनत, पुण्य कर्म गरेका आत्माले नै यो कोर्स शिव बाबाको ज्ञान सुन्न पाउने हैन, भक्तिको फल ज्ञान हो, ज्ञान लिन पाउने र त्यो पुण्य भूमिमा जान पाउने अवसर जुट्छ। हेर्नुहोस्, सोस्तानीमा लेखेको छ, त्यो पुण्य भूमिमा ईश्वर आई वरदान दिनुभयो तथास्तु भनेर। तत्पश्चात शिवशक्ति स्वरूपले आफ्नो स्थानमा रहँदा भई शिवको शक्ति लिएर त्यो शक्ति धारणा गरेर बसे। त्यो पुण्य भूमिमा हामी जाँदैछौँ। त्यो भूमिको महत्त्व भाइले बताइसक्नुभयो होला। त्यो भूमिमा परमात्मा शिव बाबाको जो विचार तरङ्ग छ, वाणी छ, भगवान आएर जो ब्रह्म बाबाको भोकल यन्त्र हैन, यो ध्वनि यन्त्रलाई शिव बाबा आएर लिनुभयो र त्यो ध्वनि यन्त्रको माध्यमबाट जुन ध्वनि प्रकट भयो हैन, अथवा यसलाई ज्ञान मुरली भनिन्छ, त्यो मुरलीको शब्द ब्रह्म त्यो भूमिको रजत कणमा अहिले पनि जीवित छ। त्यो जीवित एनर्जी अहिले साइन्सले पनि पत्ता लगाइसकेको छ कि आकाशमा कैयौँ हजारौँ वर्षदेखिका शब्दहरू, भिजुअलहरू छन्, त्यसलाई चाहिँ नोटिस गरिसकेको छ। भने शिव बाबाको, स्वयं ब्रह्म बाबाको चरित्र उहाँले कसरी सोच्नुभयो, बोल्नुभयो, कसरी उठ्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो, उहाँको चरित्रको त्यो सबै एनर्जी ऊर्जा त्यो भूमिमा छ। त्यो लिन हामी जाने हो, जसलाई energy be neither be created nor be destroyed अरे। त्यो ऊर्जा, विचार रूपी ऊर्जा, कर्म रूपी ऊर्जा, दिनचर्या रूपी ऊर्जा त्यहाँ छ। त्यो जीवित ब्रह्म बाबाको त भौतिक शरीर मात्रै नष्ट भएको, त्यो सूक्ष्म शिव बाबाको पनि ब्रह्म बाबाको पनि त्यो भगवानको भूमि, परिवर्तन भूमि, वरदानी भूमि, अवतरण भूमि, त्यस्तो भूमिमा हामी हैन जान पाउने। र त्यो भूमिमा बास बसेका आत्माहरू, त्यहाँ गएर 4-5 दिन भोजन खाएका आत्माहरू, त्यो भूमिमा बास बसेका आत्माहरूलाई मरेपछि पनि उहाँ पूर्वतिरको ढोकाबाट धर्मराजले सलाम गरेर त्यहाँ सम्मानसहित स्वर्गमा जान दिनुहुन्छ भन्ने लेखिएको छ। हेर्नुहोस्, त्यो तीर्थमा बास बसेका, तीर्थमा गएर भगवानलाई जब याद गरेका, तीर्थको भोजन खाएका र तीर्थमा गएर ज्ञान लिएका आत्माहरू यस सृष्टिमा दोस्रो भगवानले ती आत्मालाई एक नम्बर क्वालिटीमा राख्नुहुन्छ। अब तीर्थमा गइयो र तर तीर्थमा जाँदा जुन भगवानको हामी ठाउँमा जाँदैछौँ, उनै भगवानको ज्ञान चर्चा गर्दै, उनै भगवानको कुरा के अरे शिशिर भाइ यो भनेको के होला भनेर सोध्दै त्यो ज्ञान उहाँले सुनाउँदै जाने हैन। तीर्थयात्रा गर्दा भगवानको याद छैन भने त्यो तीर्थयात्रा बेकार छ अरे। हेर्नुहोस्, पैसा बेकार, समय बेकार, ऊर्जा बेकार। त्यो तीर्थमा गएर भगवानको ज्ञान ध्यान भएन, बाह्य कुरा गरियो भने त्यो तीर्थ बास बेकार छ, यात्रा बेकार, बास बेकार, समय ऊर्जा बेकार। त्यसैले त्यहाँ गएपछि यस्ता ठाउँमा घुम्न जाने, उस्ता ठाउँमा, त्यहाँभन्दा ठुलो घुम्न जाने संसारमा दोस्रो कुनै ठाउँै छैन। अनि त्यहाँ गइसकेपछि यस्तो उस्तो मलाई यस्ता ठाउँमा राखे, उस्ता ठाउँमा, यस्ता नचाहिँदा सानातिना कुराहरूलाई पैताला मुनि राखेर मलाई भगवान्लाई भेट्न छ, भगवान्को मैले अनुभव गरेर त्यो अनुभव गएर हैन टोलवासी घर इष्टमित्रलाई सुनाउनु छ र उनीहरूको पनि मनोदशा भगवान्सँग जोड्नु छ। यस्तो उहाँ समुद्रमा गएर, ज्ञान सागरमा गएर बादल भरेर, यस चाहिँ एकदमै नास्तिक भूमि, सुक्खा खडेरी परेको भूमि, ल हेर्नुहोस् त देश कति बिग्रेको छ, यहाँका मान्छेहरूमा संस्कारै छैन, भगवान्प्रति प्रेम नै छैन, कस्तो भएको छ समाज अहिले हेर्नुहोस् त। हाम्रा छोराछोरी कस्ता भइसके, संस्कारहीन। राम्रो स्कुलमा त पढाएका छौँ हामीले, पैसा त खोलो लागेको छ, संस्कार 0% छैन। कता केही भने मर्ने हुन् कि भन्ने डर छ। यति सानो बालबच्चाहरू मोबाइलले बिग्रिएर ध्वस्त भएका छन् हेर्नुहोस्। अब यिनलाई उठाउने कसले? हामीले हो नि त। त्यो भगवानको शक्ति लिएर, शिव बाबाको शक्ति लिएर। धर्मशास्त्रमा के लेखेको छ? 7 वर्षकी कुमारीले अब बच्चा जन्माउँछिन् अरे। त्यस्तो दुनियाँ आइसक्यो घर घरमा, कुमारी त्यस्तै भए, छोरा नाति बिग्रिसके। तपाईँ हामी अब पनि जागेनौँ भने यो दुनियाँ कता जान्छ हेर्नुहोस् त। जाग्ने भनेको अब हामी भगवान्तिर लाग्ने हेर्नुहोस्।
सत्सङ्गतिर लाग्ने है। त्यो भएर उहाँको एउटा क्लास पनि नछोडी कपीमा लेखेर पुरा यति राम्रा अक्षरमा लेखेर राम्रो आध्यात्मिक डायरी बनाएर उहाँ बिहान उठेर चार धामको यात्रा गर्ने, बिहान 3 बजे उठेर यो छोडिदिनु, शरीर के होला छोडिदिनुहोस्, त्यहाँ गएपछि बाबाको कमरामा जाने, बिहान उठेर गुड मर्निङ शिव बाबा, 2 बजेबाट उहाँ त खचाखच हुन्छ बाबाको कमरा है, त्यस्तो गर्ने। अनि त्यसपछि मुरली सुन्ने संस्कार बनाउने, मुरली सुन्ने संस्कार बनाउने, अनि बाबाको त्यहाँको सबै कुरा लेखेर एकदम राम्रो अक्षरमा सुनेर यसरी सुन्ने, जसरी त्यो एउटा काकाकुल पन्छी हुन्छ नि, उसले आकाशबाट बर्सिने बादलबाट बर्सेको पानीको थोप्लालाई कुरेर बस्छ आकाशतिर हेरेर, एक एक थोप्लाको प्यासी हुन्छ ऊ, भैँको पानी मर्न पऱ्यो नि पिउँदैन। त्यसरी शिव बाबाको ज्ञानको लागि एक एक शब्दको लागि त्यसरी प्यासी भएर त्यो ज्ञानी बनेर आउनुहोला है। कस्तो हामीले पठाएका थियौँ, उहाँबाट आउँदा त देवताको रूप लिएर आउनुभएको, देवीको रूप साक्षात् शिव बाबाको सत्सङ्ग बिना बाँच्नै नसक्ने, तडपिने बाबाको मुरली बिना त्यस्तो आत्मा भएर आउनुहोला। र अब जति पनि जाने, आज कति गते अरे, 7 गते होइन 8 गते, अति 18 गते हिँड्ने होइन, अब कति दिन छ बिचमा?
8। 10 दिन, 10।
10 दिन। यो 10 दिन पुरै मुरली सुन्न आउने, बिहान 6 बजे या त 5 बजे एक्सर्साइज हुन्छ शरीरको लागि है, 6 बजे 5:45 बजेबाट फेरि एक्सर्साइज सिद्धिन्छ, अनि 5:45 बजे हामी क्लासमा जाने, 15 मिनट बाबाको याद, फेरि 1 घन्टासम्म शिव बाबाको मुरली सुन्ने। हेर्नुहोस् कसरी आफू पोजिटिभ हुने, पोजिटिभ इन्फर्मेसनको लागि शिव बाबाको मुरली हो। आफ्नो मान्छेसँग पोजिटिभ कसरी हुने, काम धन्दामा पोजिटिभ कसरी हुने, श्रीमान श्रीमती छोराछोरीसँग पोजिटिभ कसरी हुने, अहिलेका छोराछोरी कस्ता छन्, बिच्छी जस्ता छन्, त्यस्ता बच्चा बच्चीसँग हामी पोजिटिभ कसरी हुने, त्यो पोजिटिभ माइन्डसेटको लागि नै बाबाको बिहानको मुरली हो। हेर्नुहोस् त्यो मुरली भर्ने, बाबाको मुरली सुनेर हामी घरबार चलाउने। त्यही भएर एक दिन पनि मुरली नछोडिकन अब यहाँ बल्ल शक्ति भरेर गयो, बुझेर गयो भने होइन, यो ज्ञान हजुरले सुन्नुभयो, त्यसलाई अभ्यास भनेको बिहान बिहानको सत्सङ्ग हो कि, नत्र हजुरले यहाँ कोर्स सुन्नुभयो, बिहान बिहान 1 घन्टा मुरलीमा आउनु भएन भने 15 दिनपछि यो ज्ञान बिस्तारै बिर्सिँदै जान्छ, अनि पहिला जस्तो थियो त्यस्तै हुन्छ। हेर्नुहोस् त्यसलाई जस्तो गाडीलाई पनि एक्टिभेट गर्नुपर्छ, त्यस्तै हामीले यो ज्ञानलाई ताजा बनाउनको लागि बिहान बिहान मुरलीमा आउनुपर्छ। हेर्नुहोस् जसै आउनुपर्छ। हेर्नुहोस् जीवनमा सुखको सुनौलो दिन ल्याउनको लागि संस्कार बनाउन, पितृको उद्धार गर्न, घरको ऊर्जा बढाउन, मानसिक र सर्वाङ्गीण स्वास्थ्यको विकास गर्नको लागि बाबाको मुरली नसुनिकन हुँदैन। हेर्नुहोस् अरू केही उपाय नै छैन अब यो तृतीय विश्वयुद्धभन्दा अगाडि मुरली बाहेक। त्यही भएर भोलिबाटै होइन, अब यहाँ बुझेर 10 दिनसम्म यहाँ सत्सङ्ग गरेको आत्मा र सिधै केही नगरी गएको आत्मा त बहुत फरक पर्छ। हेर्नुहोस् त्यही भएर सबैजना भोलिबाट 6 बजे मुरली क्लासमा आउने है। भगवानको सत्सङ्ग गर्नको लागि मलाई यो छ, उसलाई चिया पकाएर दिनुपर्छ, औषध यस्तो उस्तो बहाना गर्नुहुन्न भन्नुभएको छ बाबाले। भगवानको लागि बहाना गर्नुहुन्न अरे, पाहुना आयो, ऊ भयो, यो भयो, त्यो भयो भन्नै हुन्न अरे। जसरी पनि हामी आउनुपर्छ। भागवतमा यही लेखेको छ। राधाले भनिन् भोलि मुरली सुन्न आउनु है भन्दा घरवालाले दिएनन्, जसरी पनि तिमी आऊ, नआई हुँदैन भन्नुभयो अरे है। ल त्यसको लागि अब मधुबन गएर त्यो चाहिँ स्वर्ग जिउँदै स्वर्ग जाने, अर्जुन जिउँदै स्वर्ग जानुभयो अरे 5 पाण्डवमा, अरू 4जना होइन 5जनामा अर्जुन मात्रै जानुभयो अरे कि। अनि त्यसपछि अरू पनि जानुपर्ने। अर्जुनमा के थियो भने जिज्ञासा भाव थियो कि सिक्ने भावना, आर्जन गर्ने भावना थियो। त्यो भएर उहाँ जिउँदै स्वर्ग जानुभयो अरे। हजुरका इष्टमित्र पनि कति थिए नि त, हजुर मात्रै जानुभयो नि त स्वर्ग, जिउँदै स्वर्ग जानुभयो नि त मधुबन, जिउँदै स्वर्ग जाने हो कि। अनि उहाँ गएर शस्त्र विद्या सिकेर आउने अरे कि यो दुनियाँमा युद्ध गर्नको लागि, अर्थात् जीवन जिउने कला सिक्नको लागि हामी गएको हो।
भन्दै मैले लामो बोलेँ कि है, भन्दै अब भोलिबाट एकजना पनि नछुटिकन बिहान 6 बजे माथिको हलमा मुरली हुन्छ, आउनु हुन अनुरोध गर्दै आफ्नो भनाइ र शुभ यात्रा, यात्रा एकदम शुभ रहोस्। पानी प्रशस्त खानुहोला, धेरै जसो चिल्लो तलेको नखानु, बाहिरको चटपट होइन, फलफुल काँचो चिज बढी खाने है। त्यो भएर पैसा सैसा गरगहना केही नलगाइकन जानु, फेरि अर्को टेन्सन हुन्छ। पैसा जो छ फेरि पैसा चोर्ने मान्छेले त पैसा राम्रोसँग राख्नुहोस् है भन्नुहुन्छ, अनि हाम्रो नेपालको माताजीहरूले त पैसा जहाँ छ त्यहीँ हात लगाएर यसो यसो गरेपछि थाहा पाइहाल्छन्, हेर्नुहोस् है। त्यस्तो नहुन है, बाहिर पानी खान जाँदा नि भाइलाई सोधेर जाने र धेरै नबोल्ने, काँचो पदार्थ, फल फुल जुस यस्तो चिज मात्रै खाने, पानी प्रशस्त खाने, आफूलाई चाहिने औषधि लैजानु होला। दाजुहरूले नेपालको ढाका टोपी, नागरिकता सबै लिएर जाने, सबै भन्नुभयो होला कि है, भन्दैछ।
भन्ने।
ल भन्दै शुभ रहोस् यात्रा, मङ्गलमय रहोस्, खुसीले खुसीले भरिएको रहोस्। मलाई त फलानु ठाउँ उसँग पारिदिए भनेर तनाव लिएर जो भए पनि भयो नि त, आफ्नै ग्रुपको मान्छे हो होइन, आफ्नो इष्टमित्रसँग त सधैँ बसिरहेको छ नि त है भन्दै ल शुभ यात्रा, ओम शान्ति।
ओम शान्ति। दिदीलाई।